सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। धेरै कृषकज्यूहरूले यतिखेर के प्रश्न गर्नुभएको छ भने उहाँहरूको मौरी भागिरहेका छन्, भाग्छन्, समाउनुहुन्छ, ल्याउनुहुन्छ, फेरि घारमा राख्नुहुन्छ अनि क्विन गेट लगाइन्जेलसम्म बस्छन्। क्विन गेट निकाल्ने बित्तिकै फेरि मौरी पुनः भाग्न सुरु गर्छन्, फेरि समात्यो ल्यायो फेरि घारमा राख्यो, यस्तो भन्नुभएको छ। यस्तो किन हुन्छ, यो के कारणले हुन्छ र यसको रोकथाम के होला भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। म आज त्यसै बारेमा यहाँहरूलाई मैले जानेका र मात्र बुझेका कुराहरू मात्रै यहाँहरू समक्ष राख्न गइरहेको छु। हजुरहरूले यो भिडियो राम्रोसँग हेर्ने सुन्ने गर्नुहोला, किनभने यो निकै महत्त्वपूर्ण भिडियो छ। त्यही भएर फेरि हजुरहरूले हेर्ने काट्ने हेर्ने काट्ने चाहिँ नगर्नुहोला। अनि नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि गर्नुहोला भन्ने मलाई विश्वास छ। कृषकज्यूहरू ढिला नगरिकन अब म चाहिँ यो भिडियो सुरु गर्न गइरहेको छु। जब कुनै घारका मौरीहरू चाहिँ भाग्ने अनि फेरि समातेर ल्याएर हाल्नुपर्छ, तर घारमा के कस्तो अवस्था छ, फुल प्युपा लार्भा मह परागहरू छ कि छैन, त्यो पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। अनि यो के कारणले भाग्छन् भनेर हजुरहरूले जुन प्रश्न गर्नुभएको छ, म आज बुँदागत हिसाबमा हजुरहरूलाई भन्न गइरहेको छु। पहिला सुरु त त्यो घारमा मतलब भित्र धेरै पुवालहरू हुनु, घारबाट कुनै किसिमको गन्ध आउनु, ओस आउनु, पसिना आउनु भयो भने पनि मौरीहरू त्यो घारलाई छोडेर भाग्छन्, गृहत्याग गर्छन्। अनि अर्को कुरा त घारमा यदि सानातिना प्रवेशद्वार बाहेक अरू अन्त पनि पुवालहरू छन्, ती पुवालहरूबाट शत्रुको प्रवेश भएर आक्रमण भयो भने पनि मौरीहरू भाग्छन्। अनि अर्को कुरा त अब यो 1 नम्बर 2 नम्बर मैले भनिसकेँ। अब नम्बर 3 मा चाहिँ के हुन्छ भन्नुहुन्छ भने भित्र मह पनि छैन, पराग पनि छैन, फुल प्युपा लार्भा केही पनि छैन भने ती मौरीहरू भाग्ने प्लान पहिल्यै बनाइरहेका हुन्छन् र ती मौरीहरू जतिसुकै चाहिँ क्विन गेट लगाए तापनि क्विन गेट लगाइन्जेल बस्छन्। अनि क्विन गेट लगाउँदा पनि रानो भित्रै हुन्छ, कडी मौरीहरू उडेर नजिकै बस्छन्, रानो निक्लन सक्दैन, फेरि मौरीहरू पुनः त्यही घारमा प्रवेश गर्छन् र अस्थायी रूपमा बस्छन्। यस्तो हुन्छ। खानेकुराको भित्र चाहिँ फुल प्युपा लार्भा मह पराग भएन भने यस्तो हुन्छ। अब यो त भयो 3 नम्बर। अब 4 नम्बरमा फेरि आफ्नो घारको वरपर यदि चाहिँ नि चरण राम्रो छैन भने पनि ती मौरीहरू त्यहाँ त्यस घारबाट तिनीहरू गृहत्याग गर्न सक्छन्, खोज्छन्। अनि अर्को नम्बर 5 मा त के हुन्छ भन्नुहुन्छ भने फुल प्युपा लार्भा मह पराग पनि छ, तर मौरीहरू अकस्मात मौरीहरू चाहिँ गृहत्याग गर्न खोजे, गृहत्याग गरे भने त्यहाँ कुनै किसिमको चाहिँ शत्रुको एकदमै नराम्रोसँग शत्रुको चाहिँ आक्रमण भयो भने ती मौरीहरू त्यसरी गृहत्याग गर्न सक्छन्। र तिनीहरूलाई फेरि समातेर ल्याएर भित्र चाहिँ घारमा राख्यो भने पनि क्विन गेट लगाइन्जेल बस्छन्, क्विन गेट लगाउन छाडेपछि अनि फेरि ती मौरीहरू त्यहाँबाट पुनः गृहत्याग गर्ने गर्छन्। अनि अर्को कुरा त जस्तै एकदमै हावाहुरी लागेको बेलामा यदि घार डङडङ्ग लड्यो भने पनि ती मौरीहरू त्यहाँबाट चाहिँ नि गृहत्याग गरेर जान्छन्। अर्को कुरा चाहिँ एकदमै शत्रुको एकदमै प्रमुख शत्रु हुन त प्रमुख त धेरै शत्रुहरू छन् मौरीका, तर कमिला जुन हुन्छ, कमिलाले घारमा प्रवेश गरेर मौरीसँग चाहिँ लडाइँ चल्ने अनि त्यहाँभित्र भएको मतलब यो फुल प्युपा लार्भा मह परागहरू चाहिँ कमिलाले खायो, खान सुरु गर्यो भने पनि ती मौरीहरू त्यहाँबाट गृहत्याग गर्न खोज्छन् र गृहत्याग पनि गर्छन्। अब यस्ता अवस्थामा हजुरहरूले के गर्नुपर्छ त भन्दा यदि मौरी बाहिर निक्लिसकेपछि ती मौरीहरूलाई फेरि पुनः ल्याएर त्यो घारमा चाहिँ राख्नुहुन्न, त्यही ठाउँमा चाहिँ राख्नुहुन्न। ती बाहिर गएर समातेर लिएर आएका मौरी ती मौरीहरूलाई त्यही घार त्यही ठाउँमा राख्नुभयो भने फेरि ती मौरीहरू फेरि पनि गृहत्याग गर्छन्। हेर्नुहोस्, त्यस्ता मौरीलाई हामीले कसरी राख्नुपर्छ, कसरी संरक्षण गर्नुपर्छ भन्नुहुन्छ भने त्यस्ता मौरीलाई अर्को छुट्टै राम्रो किसिमको सुक्खा घारमा राख्ने र फुल प्युपा लार्भा मह भएको दुईवटा जति अन्य मौरी घारको बाट झिकेर मौरी त्यहीँ टकटक्याउने र बच्चा भएको चाका ती मौरीहरूलाई दिने र अन्यत्रै ठाउँमा यदि राख्नुभयो भने र अनि पुनः फेरि क्विन गेट पनि 7 दिनको लागि लगाउनु पनि पर्यो। अनि 2 चिनी 1 पानीको चास्नी पनि घाम अस्ताइसकेपछि प्रत्येक दिन चाहिँ तपाईँहरूले दिन भुल्नु भएन। तर चास्नी दिने समयमा यसरी दिनुहोस् कि रातभरिमा त्यो चास्नी खाइसक्ने गरी दिनुहोला। यदि रातभरिमा चास्नी खाइसकेनन्, बिहान उज्यालो भइसकेपछि अथवा दिनभरि पनि त्यहाँ चास्नी रह्यो भने के हुन्छ भने दुईवटा कारणले हामीलाई त्यो एकदमै खराब कुरा हो। खराब कुरा के हो भन्नुहुन्छ भने यदि त्यहाँ उज्यालो भइसकेपछि दिनमा पनि त्यहाँ यदि चास्नी रह्यो भने अन्यत्रका मौरीहरू आएर त्यहाँ लुट लडाइँ पनि चल्न सक्छ। अनि अर्को कुरा, यदि लुट लडाइँ चलेन भने पनि ती मौरीहरू चरनको बेलामा बाहिर जान्थे भने ती मौरीहरू उज्यालो भइसकेपछि पनि त्यो भित्र यदि खानेकुरा रह्यो भने ती मौरीहरू चरनमा धेरै कम जान्छन्, किनभने भित्रै खानेकुरा भइसकेपछि चरनमा जाँदैनन् धेरै मौरी र मौरीहरू अल्छी हुने सम्भावना पनि व्यापकै हुन्छ। त्यही भएर यो मौरीको लागि हजुरहरूले जुन जति अहिले मैले यहाँ हजुरहरू समक्ष मैले राखेको छु, यी सबै कुरामा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। सानो कुरा पनि हजुरहरूको गलत भयो भने हामीहरू मौरीबाट चाहिँ राम्रो मनज्ञ लाभ लिन सक्दैनौँ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा नै छ। सानो ध्यान दिनुभयो भने थोरै लगानी धेरै फाइदा हुने काम, कृषि सम्बन्धीको काम भनेको यही मौरी पालनै मैले चाहिँ देखेको छु, मैले महसुस गरेको छु भन्दै यहाँहरूले पनि यसै गर्नुहोला। थोरै लगानी प्रतिफल धेरै पाउनका लागि होइन, अब भनौँ मानिलिउँ गाई भैँसी खेतीपाती गर्नुभन्दा पनि बरु हजुरहरूले के गर्नुहोला त भन्दा एकदमै राम्रोसँग मौरी पालनमा ध्यान दिनुभयो भने मौरीबाट मनज्ञ आम्दानी गर्नुहुनेछ भन्दै यहाँहरूलाई यो भिडियो कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला र नयाँ कृषकहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अरू मौरीका बारेमा थप हजुरहरूलाई अरू केही जानकारी चाहिएको छ, आवश्यक छ भने हजुरहरूले मेरो मोबाइल नम्बर 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।